दिन चाहे। धन्यवाद।
धन्यवाद विमला गुरु तथा महासचिव, कार्यक्रम सञ्चालक, धेरै पदले भरिपूर्ण। आज विशेष गुरु पूर्णिमाको दिन सबै गुरुहरूलाई शिर झुकाएर नमन। हामी गुरुको आज्ञा, गुरुको शिक्षा हामीले हाम्रो सबै गुरुबाटै हामीले आचरण सिकेका हुन्छौँ। सर्वप्रथम हाम्रो गुरुहरू भनेको आमा बुवा गुरु हुन्। त्यस पछाडि हामीलाई कर्म दिने, शिक्षा दिने, सबै थोक दिने हाम्रा गुरुहरू हुनुहुन्छ। यसैमा हाम्रो आदरणीय गुरुजीहरू, योगभुमि नेपाल परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, प्रशिक्षक, साधक तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक हार्दिक नमस्कार। आज गुरु पूर्णिमाको यस पावन अवसरमा सम्पूर्ण गुरुहरूप्रति श्रद्धा, सम्मान, कृतज्ञता गर्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। हाम्रो पूर्वीय सभ्यतामा गुरुको स्थान सर्वोच्च मानिएको छ। गुरुले केवल शिक्षा मात्र दिनुहुन्न, उहाँले जीवनको उद्देश्य चिनाउनुहुन्छ, अज्ञानको अन्धकार हटाई ज्ञानको प्रभाव फैलाउनुहुन्छ र सत्य, अनुशासन तथा आत्मबोधको मार्गमा अग्रसर गराउनुहुन्छ। त्यसैले गुरुप्रतिको श्रद्धा हाम्रो संस्कृतिको अमूल्य पहिचान हो। योगभुमि नेपालको योग, ध्यान, नैतिकता र स्वस्थ जीवनशैलीलाई समाजका प्रत्येक व्यक्तिसम्म पुगाउनु हो। यो अभियान सफल हुनुमा हाम्रो सम्माननीय गुरुहरूको निस्वार्थ योगदान, मार्गदर्शक र प्रेरणाको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँहरूको समर्पणप्रति म सम्पूर्ण संस्थाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। गुरु पूर्णिमा केवल सम्मान व्यक्त गर्ने दिन मात्र होइन, गुरुबाट प्राप्त ज्ञानलाई जीवनमा उतार्ने, अनुशासन, सेवा, करुणा र आत्मविश्वासको मार्गमा दृढतापूर्वक अघि बढ्ने सङ्कल्प गर्ने अवसर पनि हो। योगको वास्तविक सार अभ्यास, संयम, सदाचार र आत्मचिन्तनमा निहित छ। हामी सबैले यी मूल्यहरूलाई जीवनमा आत्मसात गरौँ। अन्तमा सम्पूर्ण गुरु ज्यूहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र निरन्तर आध्यात्मिक उन्नतिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। योगभुमि नेपाललाई अझ प्रभावकारी, सेवामुखी र समाजप्रति समर्पित संस्थाको रूपमा अगाडि बढाउन सबैको साथ, सहयोग र आशीर्वाद निरन्तर प्राप्त भइरहोस् भन्ने कामना गर्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारु भक्षणम् उमासुते शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं शुक्लां ब्रह्म विचार सार परमा मध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारीं अभयदं जद्यन्तकरापहम् हस्ते मालिकं विजयदतीं पद्मासने संस्कृतं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धि प्रदां शारदम्। धन्यवाद। जय गुरु, जय योग, जय योगभुमि।
ठाउँमा सबैलाई भेला गरेर यो वातावरण मिलाउनु हुने हाम्रो अध्यक्षज्यूलाई जोरदार ताली। र मैले यो माइक्रोफोन आज विशेष गुरु पूर्णिमा, गुरु हाम्रो आदरणीय वरिष्ठ गुरु, सायद हाम्रो नेपालमै यो ठाउँमा गुरु भनेर नचिन्ने कोही छैन होला जस्तो लाग्छ मलाई। गुरु यसमै समर्पित। मैले रूपमा चिन्छु उहाँ गुरुलाई। म यो माइक्रोफोन उहाँलाई केही आफ्ना भनाइहरू राख्दिनँ र गुरु पूर्णिमाको विषयमा छोटो आफ्ना भनाइ राखिदिनको लागि मैले माइक्रोफोन हस्तान्तरण गरेँ।
ओ योगी लाइन अप, लाइन अप, यता बस्नु, अगाडि बस्नु, अगाडि। अनि राम्रो देखिन्छ, भिडियो राम्रो आउँछ, हाम्रो इज्जत आउँछ। यता यता सबै line up, line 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 line. त्यो दायाँ बायाँ बसी पुस्ता हस्तान्तरण गर्दै गर्दै जाने कुरा हो। अब म ढिला नगरिकन गुरु पुण्यको महत्त्व, आवश्यकता किन हामी यहाँ ए हात तल भने सिधा
भिडियो त गर्नु पर्यो नि सर।
सबै सबै सतर्क है। हात तल, अब शान्त है। गुरु, गुरु भनेको गु भनेको गुरु सब।
भनाइ राखिदिनको लागि मैले हाम्रो ऋषि गुरुलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ।
सबैलाई हरिओम। मलाई गुरु बन्नुभन्दा पनि दाजु बन्न रहर छ, सबैको प्यारो दाजु बन्न सकौँ। अनि गुरु सबैभन्दा पहिलो गुरु आमा हो, जसले हामीलाई हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो। त्यसैले पहिलो गुरुलाई हामीले कुनै पनि गुरु मान्नलाई, गुरुलाई गर्नुपर्ने व्यवहार गर्नलाई कमी नगरौँ। म चाहिँ गुरु बन्नुभन्दा पनि दाजु।
योगभुमि नेपालको तर्फबाट दिदिनको लागि मैले यस भूमि नेपालका अध्यक्ष कृष्ण सिटौला सरलाई र सँगै साथ दिनको लागि हाम्रो उपाध्यक्ष गोपाल पन्त सरलाई हार्दिक अनुरोध गरेँ।
पछाडितिरको यो ब्याकग्राउन्ड पनि खिच्नु है, सबको अनुहारलाई चाहिँ क्याप्चर गर्नु।
यो टिका
विशेष गरी मेरो हजुर अलि यतापट्टि बसेर खिच्नुहोस्
टिका लाउँदाखेरि अलिकति यसो छड्केबाट लगाइदिनुहोस् है, अगाडि ढ्याप्पै ढाड नदेखाउँ।
बल्ल टिका लगाइदियो, बल्ल बल्ल लगाएको देख्दै देखेन क्यामेराले हो, यत्तिकै हाँसिराख्नुहोस् क्या, अझ हाँस्नु भएन।
हजुरहरू स्वस्थ भए हामी स्वस्थ हुन्थ्यो क्या।
पछाडितिर गएर सबै खिच्नु ल। म कीर्तिपुर भ्याएर कीर्तिपुरबाट आएर म एउटा पानीको छाप पनि पाउँदैछ।
राधे राधे, जय गुरुदेव, बोलो अलबेली सरकार की।
जोरदार ताली। खोइ ताली, आज हामीले ताली बजाएका छैनौँ है बिहान मजाले। हो यो ताली ल, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5।
राधे राधे।
कम कम भयो, कम कम भयो। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। अलिकति छड्के परेर, छड्के त्यसरी अलि भएन नि, अलि छड्के अलिकति राम्रोसँगले गरौँ न, हतार नगरौँ, भएन।
भरिदिन्छ, हामीलाई फेरि शरीरलाई पनि फाइदा हुन्छ है।
गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अब गुरुहरू धेरै हतारिनु भएको हुँदा यता टाढाबाट पनि आउनुभएको र सबैतिर पुग्नु पनि पर्ने भएको हुँदा उहाँ गुरुहरूलाई हामीले जोरदारले तालीले नि लाएर हामी स्वागत गरेर अहिलेलाई हामी उहाँहरूलाई छुट्न मन नलागी नलागी पनि मायाका भित्रैदेखि आत्मीयता हुँदा हामीले अहिले अब उहाँहरू जाँदै हुनुहुन्छ। अब हामी सबैजना पालो पालो गरेर सबैजना टीका ग्रहण गरिदिनु हुन गुरुहरूलाई सबैले लाइनबद्ध तरिकाले टीका ग्रहण गरिदिनु हुन सबैलाई म विनम्र अनुरोध गर्दछु। एकै लाइनमा आज गुरु पुर्णिमा सबैको सुख शान्ति समृद्धि मिलोस्, सधैँ सुखी र खुसी रहने वातावरण सिर्जना होस्। हार्दिक हार्दिक शुभकामना गुरु वर्गहरूमा। सबैजना सुखी खुसी रहने वातावरण होस्। हार्दिक हार्दिक शुभकामना सबैजना। हामी हाम्रो स्वास्थ्यको लागि धेरै ख्याल राखेर कसै दिन रात नभनिकन योग गराउने गुरुहरूलाई र लाइनबद्ध तरिकाले टीका लगाइदिउँ। सुख शान्ति र समृद्धिको कामना गरौँ। जय गुरुदेव।
केटाकेटी आए आइन। नानी आइन झन् मार्छ न मलाई। मलाई सन्चो भएन भन्नु।